जीवित प्राणी कल्याणका निम्ति गरिएको पञ्चवर्षीय पूजा मनाइनेछ गोलाघाट जिल्ला अन्तर्गत कुईरीगाउँ 1 नम्बर नाउजान पेमा छोइलिङ गुम्बामा। 3 दिनसम्मको कार्यक्रममा 2 दिनको फुर्वा पूजा वा विश्व शान्तिका निम्ति गरिएको यस पूजामा असमभरिकै लामा सम्प्रदायको उपस्थिति रहनेछ। आउँदो 14, 15 र 16 फेब्रुअरी 2025 का दिन हुन गइरहेको पुजामा अतिथिको रूपमा सिंगापुर धर्म केन्द्रबाट मुख्य धर्मगुरु खेम्बु निमाझेन्डूको उपस्थिति रहनेछ। यस पूजाले विश्वभरि नै शान्ति फैलाओस् भन्ने उद्देश्य राखी पञ्चवर्षीय कार्यक्रम गर्न गएको हो भन्ने विषयलाई उजागर गरिएको छ।
विशेष गरी यो हाम्रो बुद्ध धर्मको परम्परामा यो पूजा चाहिँ एकदमै हामी जीवित प्राणीहरूको कल्याणको लागि हो है। अब यो पूजा भनेको चाहिँ अब यस्तो खालको एउटा क्रोधीमा महाक्रोधी पूजा हो है। शान्तिमा पनि एकदमै शान्ति। अनि त्यो पूजा हुनाले गर्दाखेरि चाहिँ अब अहिलेको समयमा संसारमा रूढिवादी होइन, महामारी इत्यादि, लडाइँ झगडा है, अनिकाल हो, त्यस्तोहरू भएर समस्त प्राणीहरू एउटा दुःख पीडामा बसेको अवस्थामा चाहिँ यो पूजाको साधनाहरू गर्नाले गर्दाखेरि हाम्रो त्यो अनिकालहरू, त्यो दुःख पीडाहरू अनि त्यस्तो खालको महामारीहरूको निवारणको लागि भनेर हामीले विश्वलाई नै एउटा शान्ति होस् भनेर हाम्रो आसाम भेगमा, पूर्वाञ्चल है भेगमा जति पनि बस्नुहुने तामाङहरू सबैजना मिलेर चाहिँ हामी यो विश्वकै लागि नै एउटा हामीले पूजा आयोजित गरेको थियौँ। र यो पूजा यहाँनिर योसँग चाहिँ यो पाँचौँ पूजा हुनेछ है। प्रथम हामीले माटीपुल, कार्बी आङलङ माटीपुलमा गरेको थियौँ। अनि दोस्रो हामीले यहाँनिर माहुर डिमा हासामा गरेको थियौँ। तेस्रो हामीले बिटिआर बाक्सा जिल्लामा गरेको थियौँ। चौथो हामीले बिटिआर उदलगुडी जिल्लामा गरेको थियौँ। र यो पाँचौँ चाहिँ आज हामीले गोलाघाट जिल्ला है, यहाँ कुईरीगाउँमा हामीले गर्नु गइरहेको छौँ। विशेष गरी यहाँनिर अब हाम्रो जति पनि यहाँ लामाहरू पाल्नुहुने चाहिँ हाम्रो आसाम भेगकै लामाहरू हुन् है। अब अहिले जति पनि गुम्बामा गएर अध्ययन गर्नु भइरहेको छ र अध्ययन गरेर आइसकेकोहरू पनि हुनुहुन्छ है। अनि विशेष गरी यो हामी आसामकै लामाहरू र आसामकै युल्बाहरू भएर चाहिँ हामी विश्व शान्तिको पूजाको एउटा कामना गरेको हौँ। र अनि विशेष गरी अतिथिको रूपमा चाहिँ अनि अहिले यो पालि चाहिँ हामीले यहाँनिर अहिले सिङ्गापुर यहाँ हुनुहुन्छ है, सिङ्गापुर यहाँ मलेसियामा जुन चाहिँ हाम्रो एउटा त्यहाँनिर सेन्टर छ, धर्म सेन्टर, त्यहाँनिर उहाँ चाहिँ अब मूल गुरु भएर बस्नुभएको छ है, खेम्बो निमा धोन्डुप है। अनि उहाँलाई चाहिँ हामीले यो पालि यहाँ हामीले अब यो निम्ताएको छौँ र विशेष गरी एउटा मेन अतिथिको रूपमा चाहिँ उहाँ पाल्नुहुनेछ।
कार्बी आङलोङबाट नारायण पौडेलको रिपोर्ट, the North East Times.